समस्या छ, समस्याको समाधान पनि दिन सक्नुपर्छ। यसको समाधान भनेको कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र, जुन 19वटा विकसित देशहरूमध्ये 11वटा देशमा विभिन्न प्रकारका राज संस्थाहरू आजको दिनमा पनि विद्यमान छन्। हाम्रो यहाँ नरेटिभ के, भाष्य के प्रयोग हुन्छ भने पार्टीहरूले 21औं शताब्दीमा राजाको कुरा गरे भनेर। ती 11वटा विकसित प्रजातान्त्रिक देशहरू राजालाई किन राखिरहेको छन् त? त्यत्रो एडभान्स कन्ट्रीहरू के कारण होला? बेलायतको राजालाई अस्ट्रेलिया र क्यानाडामा शुद्ध मान्छन्, के त्यहाँका जनताले आफ्नै राष्ट्रपति राख्न सक्थेनन्, आफ्नै व्यवस्था मिलाउन सक्थेनन्? के कारण होला? जापान जस्तो विकसित देशमा आज पनि राजा राखेका छन्, खाडी मुलुकहरूमा राजा छन्, मलेसियामा आफ्नै प्रकारको राज संस्था छ, थाइल्यान्डमा एक प्रकारको राज संस्था छ। अलिकति डिभिएसन फरक होला प्रशासन चलाउने क्रममा, राज संस्था चलाउने क्रममा। एब्सोल्युट मोनार्कीबाट लिएर कन्स्टिट्युसनल मोनार्कीसम्म राज संस्थाहरू यो विश्वमा अहिले पनि कायमै छन्। हाम्रो देशको लागि उचित भनेको संवैधानिक राज संस्था, नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। यो कुरा राजाले पनि बुझेको छ, यो कुरा हामीले पनि भन्दै आएको छौँ। तर अभिभावकीय भूमिका, घरमुलीको भूमिका, एउटा देशको मेयरको भूमिका, एउटा रक्षकको भूमिका राज संस्थाले यो विभिन्नतामा एक भएको एकताको देशलाई हजारौँ 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था चलिआएको हो र राज संस्था बिना यो देश अगाडि बढ्न सक्दैन, एक ठाउँमा उभिन सक्दैन, यसको अस्तित्वै गुमाउन सक्ने स्थिति बार बार पैदा हुने स्थिति छ।